समयको मूल्य। एक दिन एक पुस्तक पसलमा ग्राहक आए। केही क्षण पुस्तक हेरिसकेपछि उनले पसलको एक कर्मचारीसँग सोधे, यो पुस्तकको दाम कति हो भाइ? जवाफ मिल्यो, $1 मात्र। केही डिस्काउन्ट हुँदैन हो? हुँदैन हजुर, यो फिक्स दाम हो, पसलको कर्मचारीले स्पष्टसँग जवाफ दिए। ग्राहकले केही क्षणसम्म अर्को पुस्तक हेर्न थाले। फेरि उनले कर्मचारीसँग भन्छन्, के तपाईँ पसलको मालिकलाई मेरो अगाडि बोलाउन सक्नुहुन्छ? म उहाँलाई भेट्न चाहन्छु। पसल मालिक आएपछि ग्राहकले उनीसित सोध्छन्, यो पुस्तक तपाईँ कतिसम्म घटाएर दिन सक्नुहुन्छ? मालिकले जवाफ दियो, $2। ग्राहक आश्चर्यचकित भए र भने, अरे यार, अघि भर्खरै तपाईँको कर्मचारीले त यसको मूल्य $1 मात्रै बताइरहेको थियो त, अहिले फेरि कसरी $2 भयो मूल्य? हो भनेको थियो होला, अरू पैसा मेरो समयको मूल्य हो, पसलको मालिकले जवाफ दिए। ह्या साउजी, मजाक नगर्नुहोस् न, डिस्काउन्ट सहित कतिसम्ममा दिन सक्नुहुन्छ यो पुस्तक भन्नुहोस् त? अब चाहिँ पुस्तकको मूल्य $2.50। तपाईँ जति जति ढिलो गर्दै जानुहुन्छ त्यति त्यति नै यसको मूल्य बढ्दै जान्छ, किनकि समयको मूल्य पनि त यसैको मूल्यसँग जोडिँदै जान्छ। ग्राहकसँग अरू कुनै विकल्प थिएन। उनले $1को ठाउँमा $2.50 तिरेर पुस्तक किनेर लगे। साथै साथै उनलाई त्यो दिन ठूलो ज्ञान प्राप्त भयो कि समयको मूल्य निकै अमूल्य रहेछ। समयको मूल्य बताउने त्यो पसलको मालिक अरू कोही नभएर बेन्जामिन फ्र्याङ्कलिन थिए मित्रहरू, जो पछि अमेरिकाका प्रख्यात आविष्कारक, राजनीतिज्ञ र दार्शनिक बने। परिश्रम र सङ्घर्ष। एक दिन एक किसान हैरान हुँदै ईश्वरसँग प्रार्थना गर्छ। किसानले भन्छ, हे प्रभु, म यति दुःख गरेर बालीनाली लगाउँछु, तर तपाईँ कहिले झरी बर्साइदिनुहुन्छ मेरो बालीनालीमाथि, कहिले आँधी हुरी चलाइदिनुहुन्छ, कहिले प्रचण्ड खडेरी पारेर सबै बाली डढाइदिनुहुन्छ। लाग्छ कि तपाईँलाई किसानहरूको मर्का नै बुझ्न आउँदैन, या त तपाईँलाई बालीनाली कसरी उब्जाउने भन्ने नै ज्ञान छैन। बरु यसो गर्नुहोस् न, मलाई एक वर्षका लागि मौसम परिवर्तन गर्ने जिम्मा दिनुहोस्, ताकि म चाहे अनुसारको हावापानी मेरो बालीलाई दिन सकूँ, अनि म देखाउने छु कि मैले कसरी अन्नको भण्डार भर्नेछु भनेर। किसानको यस्तो कुरा सुनेपछि ईश्वर स्वयं प्रकट भएर भन्छन्, हुन्छ नि त, एक वर्षका लागि तिमी आफ्नो बालीनालीलाई जस्तो चाहिन्छ त्यस्तै मौसम प्रयोग गर, म तिमीलाई कुनै दखल दिने छैन। यसरी ईश्वर स्वयंले किसानको प्रस्तावमा सहमति जनाउँछन्। किसानले यसपटक आफ्नो खेतमा धान रोपेको थियो। उसले अब आफूले चाहे अनुसारको हावापानी आफ्नो खेतमा लगाएको बालीमा दिन सुरु गर्यो। जब उसले घाम चाहन्थ्यो घाम दिन्थ्यो, जब पानी चाहन्थ्यो पानी दिन्थ्यो, तर चर्को घाम, तेज हावा, झरी, असिना, चट्याङ आदि त उसले आउनै दिएन। दियोस् पनि किन र? किनकि तेज हावा, झरी, असिनाले त उसको बालीलाई नोक्सान पुर्याउँछ भन्ने उसलाई प्रष्ट थाहा थियो। समय क्रमसँगै धान बाली हुर्किँदै गयो, हुर्किँदै गयो। यो साल धान यसरी हुर्कियो, यसरी सपियो कि यति धेरै बाली बढेको त किसानले आजसम्म पनि आँखाले देखेको थिएन। उसले मनमा नै भन्दै थियो, बल्ल देख्ने भए प्रभुले कसरी बाली नाली हुर्काउनु पर्छ भनेर। सबक त राम्रै सिकाउने भए नि मैले। यस्तैमा धान बाली काट्ने दिन पनि आयो। जब ऊ खेताला लगेर धान काट्न खेतमा गयो, धानका बोटमा त सबै गेडाहरू रित्ता रित्ता छन्, कुनै धानको बालामा पनि भित्रबाट फल लागेको छैन बा, छ त केवल बाहिरी पराल मात्र सप्रेको छ। यस्तो देखेपछि किसानले छाती पिट्दै पिट्दै फेरि परमात्मालाई गुहार्छ र भन्छ, प्रभु यो के भयो? धानमा त एउटै दाना पनि लागेको छैन, सबै बोट रित्ता रित्ता मात्रै छन्, त्यति राम्रो हावापानी दिएर पनि यस्तो किन भयो प्रभु, किन किन? तब परमात्माले मुस्कुराउँदै भन्छन्, प्रिय किसान, यो त हुनु नै थियो नि। तिमीले आफ्नो बालीलाई अलिकति पनि सङ्घर्ष गर्ने अवसर नै दिएनौ। न त तिमीले चर्को घामको सामना गर्न दियौ, न त तेज हावालाई छेक्ने गरी मजबुत हुन दियौ। कुनै पनि बाधा अडचनसँग सङ्घर्ष नै गर्न नदिएको हुनाले तिम्रो बाली भित्रबाट खोक्रो रित्तो हुन गयो। जब हावाहुरी झरी असिना आउँछ तब न बालीले आफ्नो जरामा बलियो गरी उभिन सिक्दछ। यही सङ्घर्षले नै उसलाई भित्रबाट भरिलो बनाउँछ। जब आँधी आउँछ, टन्टलापुर घाम लाग्छ, भीषण वर्षा हुन्छ, असिना पर्छ, तब मात्र रुख बिरुवा र बालीनालीले आफ्नो बलमा उभिन सङ्घर्ष गर्दछन्। आफ्नो अस्तित्व जोगाउन गरिएको यही सङ्घर्षबाट बल प्राप्त हुन्छ र त्यही बलबाट प्राप्त शक्ति र ऊर्जाले उनीहरूमा फलको विकास हुन्छ, जुन तिमीले यो साल हुनै दिएनौ। झट्ट हेर्दा आकाशमा चट्याङ पर्नु नराम्रो होला भन्ने लाग्दछ, तर त्यही चट्याङबाट बिरुवालाई चाहिने उर्वर तत्त्व निर्माण पनि त भएको हुन्छ। मित्रहरू, कथाको मूल मर्म यो हो कि जसरी झरी, असिना र प्रचण्ड गर्मीले बालीनालीलाई मजबुत बनाउँछन् र त्यसको दानाभित्र ऊर्जा भर्छन्, त्यसरी नै परिश्रम र सङ्घर्षले मात्र मानिसलाई गुण सम्पन्न र योग्य बनाउँछन्। सुन पनि सुन्दर गहना बन्नका लागि चर्को आगोमा खारिनुपर्छ, बलियो फलामले चुटिनुपर्छ। आगोको रापले जे जल्छ, आगोको रापले जे जल्छ त्यो कदापि सुन होइन। जो सुन हो त्यसलाई आगोले के फरक पार्छ र बरु आगोले त सुनलाई झन शुद्ध बनाइदिन्छ। त्यस्तै मानिसलाई पनि सङ्घर्षले बर्बाद गर्ने नभई भित्रबाट मजबुत र बलियो बनाउने गर्छ। त्यो सब चुनौती नै हो जसले मानवरूपी खुकुरीमा धार लगाउँछ र त्यसलाई शक्ति प्रदान गरेर प्रखर बनाउँछ। हुन त मूर्ति ढुङ्गाभित्रै हुन्छ, तर एउटा सामान्य ढुङ्गा सबैले पूजा गर्ने पूजनीय मूर्ति तब बन्छ जब त्यसबाट अनावश्यक तत्त्व घन र छिनो प्रयोग गरेर निकालिन्छ। जुन ढुङ्गाले घन र छिनो खाएकै हुँदैन त्यो कसरी मूर्ति बन्न सक्छ? त्यो कसरी पूजिन लायक बन्छ? हो, तिमीभित्र पनि एक मूर्ति छ। त्यो मूर्ति तब बाहिर आउनेछ जब तिमीले आफ्ना कमी कमजोरी र डर त्रासहरूलाई चुनौती र सङ्घर्षको छिनोले ताछेर फाल्नेछौ। उत्प्रेरणा। एक जमिनदारले आफ्नो घरमा रात्रि भोजको आयोजना गरेको थियो। त्यहाँ धेरै व्यक्तिहरूलाई निम्ता गरिएको थियो। रात्रि भोज चलिरहेका बेलामा उक्त जमिनदार निम्तालुहरूको अगाडि आउँछ र भन्छ, आदरणीय महानुभावहरू, आज मैले यो रात्रि भोज यत्तिकै आयोजना गरेको होइन। आज मैले मेरी एक्ली छोरीको बिहे पनि गरिदिँदैछु। ल, यस्तो कुरा सुनेपछि सबैलाई जिज्ञासा लाग्दछ कि बिहे कोसँग गरिँदैछ भनेर। तर मानिसहरूले प्रश्न सोध्न नपाउँदै उक्त जमिनदारले भन्छ, मैले मेरो छोरीको बिहे त्यो युवकसँग गरिदिन्छु जसले मेरो घर अगाडिको स्विमिङ पुलमा हाम फालेर सबैभन्दा पहिले पौडी खेलेर बाहिर निस्किन सक्छ। त्यति मात्र होइन कि त्यो युवकलाई मैले मेरो आधा सम्पत्ति पनि आजैका मितिदेखि दिनेछु। जमिनदारको यस्तो कुरा सुनेपछि उक्त भोजमा उपस्थित जति पनि अविवाहित युवकहरू थिए उनीहरूमा नौलो खुसीको सञ्चार हुन्छ। उनीहरू कतिखेर स्विमिङ पुलमा हाम फालेर जमिनदारको ज्वाइँ बन्ने र आधा सम्पत्ति हात पार्ने भन्ने सोच्छन्। जब उनीहरू उक्त पुलको डिलमा आउँछन् त कुरा त अर्कै छ बा। उक्त स्विमिङ पुलमा त ठुला ठुला डरलाग्दा सर्प, गोही, समुद्री विषालु जीवहरू कतिखेर मान्छे हाम फाल्छन् र खाउला भने जसरी पर्खेर बसेका छन्। यस्तो देखिसकेपछि अगाडिसम्म खुब उत्साहित भएर पौडी पोखरीमा हाम फाल्न तम्सिएकाहरू पनि पछाडि पछाडि हट्न थाल्छन्। एकपटक सबै युवाहरू पालै पालो पोखरीको डिलसम्म चाहिँ पुगे, तर हाम फाल्ने हिम्मत भने कसैले पनि गरेनन्। यसो हेर्दा यसले त अवश्य हाम फाल्छ होला भनेकाहरू पनि हाम फाल्न नसकेको देखेपछि त जमिनदारलाई खुब चिन्ता लाग्छ, किनकि यदि कसैले पनि पोखरीमा हाम फालेर पौडिएर निस्केन भने त उसकी छोरी सधैँभरि बिहे नगरी बस्नु पर्थ्यो, किनकि छोरीको शर्त बमोजिम नै बाबुले यो सब गरिरहेको थियो। यस्तैमा अचानक सबै मान्छेहरू पोखरीको वरिपरि झुम्मिन्छन्। भएको के रहेछ भनेको त एउटा दुब्ले दुब्ले ख्याउटे मान्छे त कसैले हाम फाल्ने साहस नगरेको पोखरीमा हाम फाली पो हालेछ त। यस्तो देखेपछि सबैजना डराउँछन्, किनकि पोखरी त सामान्य पोखरी थिएन, त्यहाँ त सिँगै मान्छे निल्ने गोही, सर्प, सार्क माछा लगायत समुद्री जीवहरू थिए। उपस्थित मान्छेहरू सोच्दै थिए कि हेरौँ है अब कुन चाहिँ जन्तुले आफ्नो आहारा बनाउँछ, कुन चाहिँ जन्तुले मार्छ यस मूर्खलाई। तर सबै मान्छेहरूको सोचको विपरीत त्यो पोखरीमा हाम फालेको मान्छे त टक्क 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 गर्दै पुरै पोखरी पौडी खेलेर पार गरी सकुशल पो बाहिर हात हल्लाउने निस्किन्छ बा। यसरी कस्ता कस्ता पौडीबाज र पहलमानहरूले पनि हाम फाल्ने साहस नगरेको पोखरीमा हाम फालेर सकुशल निस्किन सफल उक्त युवकलाई त्यहाँ उपस्थित पत्रकारहरूले सोध्छन्, ओहो भाइ, तपाईँले त कसैले पौडिने हिम्मत नगरेको पोखरीमा हाम फालेर सकुशल बाहिर निस्किन सफल हुनुभएको छ, जसले गर्दा तपाईँले जमिनदारकी सुन्दर छोरीसँग बिहे गर्ने मात्र होइन कि उसको आधा सम्पत्ति पनि पाउनु भएको छ। यस अवस्थामा तपाईँ के भन्न चाहनुहुन्छ?
पत्रकारहरूको यस्तो प्रश्न सुनेपछि बहुतै हताश र त्रसित मुडमा रहेको त्यो व्यक्तिले भन्छ, जमिनदारकी छोरी र आधा सम्पत्तिको कुराभन्दा अघि पहिले मलाई यो बताउनुहोस् कि पत्रकार महोदय, यो डरलाग्दो पोखरीमा हाम फाल्न नसकेर पोखरीको डिलमा म थुरु थुरु काँपिरहेको बेला मलाई पछाडिबाट धकेलेर पानीमा खसालिदिने को व्यक्ति थियो? बल्ल सबैले थाहा पाए कि त्यो व्यक्ति त अर्कैले धक्का मारिदिएर पो पोखरीमा पुगेको रहेछ। जब पोखरीमा पुग्यो उसलाई पौडी नखेली सुखै थिएन। कथाको सन्देश हो कि कहिलेकाहीँ हामीलाई पनि यो कथाको पात्रलाई जस्तै पछाडिबाट धकेलिदिने मान्छे चाहिन्छ। जब हामी धकेलिन्छौँ पानीमा पुगेपछि त हामीले पौडी नखेलेर सुखै पाउँदैनौँ नि, होइन र? पौडी नै सिक्न पनि एक दुईजनाले हामीलाई पानीमा धकेलिदिनुपर्छ र एक दुई पटक हामीले अत्तालिने गरी नाकमुखबाट पानी निलेको हुनुपर्छ। यहाँ पछाडिबाट धकेल्ने भनेको तिमी गर्न सक्छौ भनेर मोटिभेसन दिने, ऊर्जा दिने भन्न खोजिएको। किनकि कुनै पनि काम सुरु नगरुन्जेल हामीलाई डर लाग्छ। जब काममा होमिन्छौँ त्यो डर आफै भागेर जान्छ। हरेक दिन हामीले सुन्ने सकारात्मक खुराक, हामीले पढ्ने मोटिभेसनल कथा र हामीले लिने उत्प्रेरणात्मक सेमिनारले हामीलाई यो कथाको पात्रलाई जस्तै आफू डराइरहेको बेलामा पनि डरका बावजुद लक्ष्यतर्फ अगाडि बढ्न र परिस्थितिको सामना गर्न हौस्याउँछन्। किनकि हामीले कठिन भनेर सोचेका धेरै जसो कामहरू हाम्रो सोचाइभन्दा धेरै सजिला हुन्छन्, तर हामी वनको बाघले कता हो कता मनको बाघबाट लखेटिएका हुन्छौँ। आइडिया। एकपटक एक वर्ल्ड क्लास अटोमोबाइल कम्पनीका इन्जिनियरहरूको टिमले एउटा बहुतै उच्च स्तरको कारको मोडेल डिजाइन गर्छन्। जब अर्बौं लगानीमा पहिलो कार बन्यो तब त्यसलाई कम्पनी बाहिर निकाल्न मुस्किल पर्यो। किनकि गल्ती के भएछ भने कारको उचाइ कम्पनीको गेटको भन्दा केही इन्च बढी रहेछ। अब फसाद पर्यो, त्यत्रो लगानी गरेर निर्माण गरेको कारलाई कम्पनी बाहिर निकाल्नै सकिँदैन बा। यदि बलजफ्ती प्रयास गर्यो भने या त कम्पनीको गेट भत्किन्छ या त कारमा नराम्रो क्षति पुग्छ। यस्तैमा कम्पनीका लगानीकर्ता र इन्जिनियरहरूको आकस्मिक मिटिङ बस्छ। मिटिङ यो निर्णयमा पुग्छ कि कारलाई बलजफ्ती बाहिर निकाल्नुको सट्टा कम्पनीको गेट नै भत्काउनु पर्यो। तर गेट भत्काउँदा पनि समस्याको समाधान निस्किँदैन थियो, किनकि त्यो गेट भत्काएर कार निकालेर मात्र के गर्नु, अन्य अटोमोबाइल बिक्री सोरुम र घरका गेटहरू पनि त त्यत्तिकै उचाइका हुन्छन्, सबैका गेटहरू भत्काउँदै हिँड्ने कुरा पनि त भएन। बरु यसको सट्टा अब कारलाई नै उचाइ घटाउनका लागि फेरि मोडिफाई गर्नु पर्यो। कम्पनी यही निष्कर्षमा पुग्दछ। यो घटनाले लगानीकर्ता र इन्जिनियरहरू बहुतै दुखी भएका थिए, किनकि त्यो भनेको फेरि करोडौंको क्षति थियो कम्पनीका लागि। यो सबै कुरा देखिरहेको त्यस गेटमा बस्ने गेटपाडे दाइले भन्छ, हेर्नुहोस् मसँग यस्तो आइडिया छ, यदि त्यो आइडिया लगायो भने न कारलाई असर पर्छ, न गेट नै भत्काउनु पर्छ, न त एक रुपियाँ नै खर्च हुन्छ। सुरुमा त आफूलाई धेरै पढे लेखेको बुजुर्ग ठान्ने इन्जिनियरहरूले उसको कुरा पटक्कै सुनेनन्, तर अन्तिममा सुनौ न त यसको आइडिया के रहेछ भनेर गेटपालेलाई सोधेको त उसले भन्छ, गेटभन्दा अलिकति मात्र कार अग्लो छ, यसलाई बाहिर निकाल्नका लागि यसका चारवटै पाङ्ग्रामा रहेको अलिकति हावा फालिदियो भने यसको उचाइ घट्छ र सजिलै कारलाई बाहिर ल्याउन सकिन्छ। गेटपालेको कुरा सुनेर त्यहाँ उपस्थित सम्पूर्ण इन्जिनियरहरू लाजले रातो पिरो हुन्छन्। हुन पनि हो, टायरको हावा फालिदिँदा बित्तिकै त्यसको उचाइ 3-4 इन्चले कम हुन्थ्यो, जुन ग्याप कार बाहिर निकाल्नका लागि काफी थियो। मित्रहरू, कुनै पनि समस्यालाई सधैँ विज्ञ नजरले मात्र हेरेर हुँदैन। कुनै कुनै समस्याको समाधान यति सरल हुन्छ कि त्यसलाई पत्ता लगाउन हामीले एक आम मानिसको आँखाले पनि हेर्न सक्नुपर्दछ। सम्भावनाका ढोका खोज्ने क्रममा नयाँ ढोका बनाउने झन्झट गर्नुको सट्टा कतै बनी बनाऊ ढोका पो छ कि भनेर पनि हेर्नुपर्दछ। छोराको चिठी। एक व्यक्ति हात हतियार ओसार पसारको आरोपमा जेल चलान भएको थियो। एक दिन उक्त कैदीले प्रहरी सामु बयान दिन्छ कि उसले सबै हात हतियारहरू आफ्नो खेतको विभिन्न ठाउँमा माटो खनेर पुरेको छ। यस्तो सुन्दा बित्तिकै उक्त जेलको जेलरले झन्डै एक दर्जन पुलिसहरू उसको खेतमा पठाएर लुकाएका भनिएका सबै हतियार खोजेर ल्याउन अर्डर दिन्छ। अर्डर बमोजिम ती पुलिसहरूले 3 दिन लगाएर सबै खेत खनजोत गरेर हेर्छन्, तैपनि उक्त कैदीले लुकाएको भनिएका कुनै पनि हात हतियारहरू फेला पार्दैनन्। यो घटना घटेको केही दिनपछि उक्त कैदीले आफ्नो घरमा एक चिठी पठाउँछ जसमा लेखिएको थियो, बुवा, मलाई झुटो मुद्दामा फसाएर जेल चलान गरेदेखि हजुरले धेरै दुःख पाउनुभएको छ। अहिले त बाली लगाउने बेला पनि भएको होला, तर के गर्नु, घरमा हजुर एक्लो हुनुहुन्छ र बुढो पनि हुनुहुन्छ, कसरी पो खनजोत गर्न सक्नुहोला र हजुरलाई खनजोत गर्न नपरोस् भनेर केही दिन अघि मैले केही मान्छेहरूलाई हाम्रो खेतमा पठाएको थिएँ। अब त सबै खेत खनेर बाली लगाउन तयार भएको पनि होला। मैले यहाँबाट गर्न सक्ने सहयोग यही हो बुवा, कृपया जति सक्नुहुन्छ बाली लगाउनुहोला। तपाईँको उही आज्ञाकारी छोरा। मित्रहरू, यस प्रतीकात्मक कथाको अर्थ हो कि यस कथाको पात्र जो आफू झुटो मुद्दामा जेलमा छ तैपनि उसले म केही गर्न सक्दिनँ भनेर बसेको छैन। उसलाई शारीरिक रूपमा पो कैद गरिएको छ, तर उसको विचार र बुद्धिलाई कसले पो कैद गर्न सक्छ र? उसले जेलभित्रैबाट पनि आफ्नो बाबालाई सहयोग गरेको छ। हो, यसैलाई भनिन्छ think out of the box, अर्थात् आफ्नो परिस्थितिभन्दा माथि उठेर सोच्न सक्नु। हो, हामीसँग पनि भने जति सोचे जति स्रोत साधन र सुविधाहरू नहोलान्, तर हामीसँग सोच्न सक्ने दिमाग त छ। यसले निकै धेरै आइडिया सिर्जना गर्न सक्छ। सोच्न बन्द नगरौँ।